पनि देखाउँदै होइन।
ल।
ल गफ गर्ने नेपालीमा होइन, नेपाली पनि त्यो भाषा नि बोल्नु के, अनि त्यसलाई के भन्या भनेर नेपालीमा नि भन्दैन।
नेपाली हो। ल ल।
किताब यात्रामा हिँडेर रहेछ, किताब बोकेर हिँडेर रहेछ, जसरी मिल्न पर्दैन।
अँ टासी देले। हाम्रो अशोक दाइले चाहिँ यो किताब एकदम राम्रो बनाएको रहेछ। मैले नि पढेको छु अलिअलि, धेरै त पढ्ने आउँदैन। राम्रो रहेछ एकदम। शुभकामना छु।
अरू बेलामा गफ गर्दा कत्रो ठुलो स्वर हुने मान्छे अहिले कति भलाद्मी भएर थोरै बोले त।
तर धेरै बोल्यो भने मान्छेले कराउँछ नि।
होइन, यो यहीँको भाषामा बोल्नु भने के यही कुरालाई।
हो, धेरै बोल्ने त आउँदैन।
यहीँको भाषामा के, लाङटाङको अघि तपाईँले फोनमा बोले भाषा के।
अशोक भाइ दि किताब त याबो पति खेतुङ सुन्दु कोही लाङटाङ दाङ अनि एभरेस्ट के बारेले जुसुन्दु ले लेखिमे याबो दु माङबो त टामेसे चापी चापी टादे तेबे आदो याबो दु। ले ख्यारङ या न्योना दि किताब ति अशोक भाइ न्याम्बो कन्ट्याक्ट पेतिले न्योना।
भाइ रे, मभन्दा कान्छो मान्छे होइन, दाइ भन्नुपर्ने मान्छेलाई भाइ भन्नुहुन्छ।
भाइ त होला नि, म त बुढी हो नि अब।
के के भने अरे त्यो अघि
राम्रो छ भनेको यो मैले पनि पढेर हेरेको तपाईँले एभरेस्टको बारेमा धेरै त पढ्ने आउँदैन, अलिअलि पढेको, राम्रो रहेछ भने।
कुन चाहिँ पढ्नुभयो? तर सरल भाषामा छ।
अनि चाहियो भने तपाईँलाई नि कन्ट्याक्ट गर्नु भने किताब चाहियो भने।
आहा, ल अलिक ठुलो स्वरमा, अघि बोले सुनेन त्यही कुरा, चाहियो भने कन्ट्याक्ट गर्नु सहितको कुरा अघिकै भाषामा अलिक ठुलो स्वरमा भन्नु पऱ्यो, सुन्दैन, रेकर्ड हुन्न।
सुन्छ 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 सुन्छ, रेकर्ड भइसक्यो होला।
अब तपाईँसँग भेटेपछि त फेरि एउटा गीत गाएर अनि छुट्टिनु पर्ला नि त।
गीत नगाउनु ल आज।
आज नगाउनु ठिकै छ।
जाडो भएछ, पानी परेर जाडो भएछ।
तर यस्तो मजाको घाम लागेछ, यो घाम, यो यस्तो मजाको घाम लागेछ नि, मलाई लाङटाङ आउँदा मेरो मनमा त्यस्तै घाम लाग्छ।
हो,
खाङस्याप आउँदा त झन् बढी।
तपाईँ भाग्य मान्यो भने अहिलेसम्म कस्तो वेदर ऊ भएको थियो, आज त क्लियर भयो नि त, हेर्न पायो माउन्टेनहरू।
हिउँ पनि पऱ्यो हेर्नु न यहाँ नजिकै है।
हिजो राति यता त पुग्न सकेन नि यो अलि माथि माथि क्याङचेनतिर त पऱ्यो होला यो।
तर पऱ्यो होला, मन्डुतिर नि पऱ्यो होला। अनि मलाई सबभन्दा खुसी के लागेको छ भने शेर्पा गाउँमा तपाईँको नयाँ घर बन्दैछ होइन, चाँडै त्यो घर बनोस्, त्यो घरमा आएर टक्क सबभन्दा राम्रो कोठामा होइन बस्न पाइयोस्।
ल ल हस्, पाइहाल्छ नि।
पाइन्छ पाइन्न? अनि यहाँ तपाईँको व्यापार पनि राम्रो होस्, तपाईँको स्वास्थ्य राम्रो होस्, आएको मान्छेलाई सबैलाई हँसाउनुहोस्, खुसी पार्नुहोस्, पारी पनि रहनु भएको छ।
Thank you.
अनि हिमाल जस्तै हाँसिरहनुहोस् है,
हस्,
आजको खुलेको मौसम जस्तै। केही दुःख छ भने भन्नु।
दिक्क छैन, खुसी छु, तपाईँले भेटेर खुसी छु। भयो अब।
ल, thank you very much,
Welcome छ।
done. अब जानुपर्छ ठुलो स्याफ्रु होइन, पहिरो त पुगिहाल्छ, पहिरोमा त बसिन्न। अनि।
हिँडेपछि फेरि खतरा।